ट्याक्सी अड्किरहेको थियो, ऊ त्यहाँ अड्किरहेको थियो भित्तामा होइन।
ट्याक्सी अड्किरहेको थियो।
अब क्रेन सेन आयो, पुलिसहरू आयो, आउँदाखेरि अब पानी झन् बग्दै बग्दै ठुल्ठुलो आयो, झन् लगेर लगिदियो आयो।
हजुर हजुर हजुर, ठुल्ठुला लग्यो, अब कहाँ लग्यो थाहा छैन, अब अत्तो पत्तो छैन, अब भेटाउनै गाह्रो छ है।
आयो भेट्दैन यो अब सब पत्ता छैन, गाह्रो, धेरै गाह्रो छ अब यो, सम्भव छैन अब, आश छैन अब।
हजुर, आज फेरि हजुर हजुर, अब यो धोबी खोला हो दर्शकबिन, धोबी खोला गएर बागमतीमा ठोकिएको छ। यो ठ्याक्कै दोभान जस्तो हो, बागमतीमा ठ्याक्कै यो खोला मिसिन्छ। वारी धोबी खोलामै अड्किएको अवस्थामा थियो केही बेर अघि, तर अहिले चाहिँ यहाँ अड्किरहेको ट्याक्सी बागमती नदीमा गइसकेको छ।
त्यही भित्तामा थियो,
यो पानीको बहाव निकै नै बढेको छ, त्यो कारणले गर्दा बागमती नदीमा मिसिसकेपछि अब बागमती नदीले चाहिँ उक्त ट्याक्सीलाई धेरै नै अब टाढा अथवा त्यो सम्भवतः भेटाउन पनि मुस्किल ठाउँमा लगेर अब त्यसले छाड्छ होला।
आशा छ, आशा छैन ल ल, आशा छैन हामीलाई चाहिँ आशा।
अब आश अघि एकैछिनसम्म आश थियो है।
मेन मान्छे, मेन गरेर अब हाम्रो मान्छे बज्यो, शरीर मान्छे बज्यो, त्यही कुरा हो।
हजुर, मुख्य कुरा अब तपाईँको ज्यान बाँच्यो होइन, त्यो ठुलो कुरा हो। हुन त गरेर खानेलाई त अब ज्यान भन्दा नै प्यारो ट्याक्सी, अब आफ्नो आफ्नो त्यो हो कि ल भन्नुहोस् त, बल्ल बल्ल कति के के गरेर ऋण धन गरेर ब्याङ्कबाट गरेर पैसा निकालेर तपाईँले ट्याक्सी लिनु भएको थियो होला होइन।
ट्याक्सी नै थियो,
हजुर,
आज यति ठुलो ग्रह झन्न तपाईँको ज्यान बाँच्यो है। कुन ठाउँबाट ट्याक्सी बगाउँदै ल्यायो सर?
यो तपाईँको यो मदन भण्डारी त्यो कलेज छ नि।
यहाँबाट लगभग 1-2 किलोमिटर अगाडिबाट बगाएर ल्याएर आयो।
हजुर,
अघिसम्म ट्याक्सी यहाँ देखिएको थियो, अहिले देखिएको छैन भन्छन्।
अघि नै तपाईँको पुलिसले उद्धार गर्दै हुनुहुन्छ भनेर भन्नुभएको थियो।
हजुर,
मलाई चाहिँ माथि प्रभु ब्याङ्कनिर म चाहिँ उद्धार भएर म त्यहाँ बसिरहेको थिएँ। गाडी चाहिँ तलतिर बगाउँदै लिएर आएको थिएँ गाडी चाहिँ।
जस्तो तपाईँ बाटोमा रोकिरहेको बेला बगाएको हो कि ट्याक्सीले, कस्तो हो सर?
तपाईँको पानीको सतह यो रोडसम्मै आएको थियो।
हजुर,
त्यो यो रेलिङ पनि नभएको थियो नि एउटा ब्रिज त्यहाँनिर।
ए हजुर हजुर,
त्यहाँबाट क्रस गर्ने बेलामा गाडी कोल्टो भयो, कोल्टो भएर खसेको।
ए तपाईँले पुल र बाटो छुट्याउन सक्नु भएन सायद।
पुल त्यस पुल छुटाउनु छुटाएको तपाईँको यसो कोल्टो भएको अनि कोल्टो भएर खस्यो।
त्यस्तै लगभग ए कोल्टो भयो, पानीको बहावले खोलातिर ट्याक्सीलाई बगायो, खोलातिर लग्यो होइन।
हजुर, बगायो, खस तानी त। हजुर हो,
ए अनि तपाईँसँगै ट्याक्सीसँगै तपाईँ पनि गएर खस्नु भएको?
सँगसँगै खस्यो। म चाहिँ तपाईँको कति 200-300 मिटरसम्म चाहिँ गाडीभित्रै थियो, म भित्रै बगाएँ मलाई।
ए गाडीभित्रै हुनुहुन्थ्यो। अनि कस्तो पौडिएर बाँच्नुभयो कि कसरी बाँच्नुभयो?
अनि त्यहाँ गाडीको साइडको सिसा फुटाएँ मैले। अनि त्यहाँदेखि निस्केर म पौडेरै बचेको।
हजुर हजुर हजुर
अनि चार पाँचजना साथीहरूले चाहिँ देख्यो, उहाँहरूले चाहिँ पुरा म बगेको देख्ने बित्तिकै मेरो सँगसँगै बचाउनको लागि साइड साइडबाट दौडेर अनि उहाँहरूले हेल्प गरे।
हजुर हजुर
यो प्रभु ब्याङ्कनिर चाहिँ उहाँहरूले मलाई उद्धार गर्नुभयो।
हजुर। ओहो, काठमाडौँ जस्तो ठाउँमा यसरी खोलाले बगाउला भन्ने त अब यो कल्पना बाहिरकै कुरा हो होइन। यति ठुलो पानी आयो कि आज अब।
माथिको त्यो पुल बनाइदियो, पुल बनाइदिएपछि तपाईँको रेलिङ बनाइदिएन कि, यस्तो रेलिङ नबनाएपछि त्यो रातिको टाइममा पानी नहुँदाखेरि हो नयाँ पुलमा रेलिङ
ए हजुर हजुर, ऊ त्यो नयाँ पुल हो मदन भण्डारीभन्दा त्यहाँनिरको?
हो,
हो, त्यो नयाँ पुलमा रेलिङ नबनाएपछि के गरिदियो भने तपाईँको अब हामी त हिँडिरहेको हो, म पनि चालकै हो होइन, म पनि चालक हो, हामी साथीभाइ हो।
ए हो हो हो, हजुर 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 हजुर।
हामी त्यो के भयो भने त अब त्यो रेलिङ नभएपछि सधैँ हिँडिरहेको, त्यो त सरकारकै लापरवाही नि त।
यो त ठुलो लापरवाही। पुल बनेको महिनौ बितिसकेको थियो, तर पुलमा रेलिङ थिएन।
बुझिसक्यो,
रेलिङ नभएको कारणले गर्दा बाटो र त्यो पुलको भाग छुट्टिन सकेन।
अहिले बुकायो
छुट्याउन सकिएन अनि ठुलो
छुट्याउनु सकेन
हो,
पानी परेपछि त्यही कारणले यस्तो दुर्घटना भयो कि।
पानीको चाहिँ बिजोग बनायो।
तपाईँहरूको आफ्नै ट्याक्सी हो कि साहुको हो कि कस्तो हो?
मेरो नै हो, भाइ र मेरो साझेदारी हो।
उहाँको अब किस्तोमा सौ लिएको
ओहो, भर्खर भर्खर किनेको हो?
साथीलाई
भर्खर भयो, एक महिना मात्रै भएको थियो।
एक महिना मात्रै भएको थियो है।
हजुर हजुर हो,
ओहो, इन्सुरेन्सहरू सबै के थियो कि थिएन, प्रोसेसमा हुनुहुन्थ्यो होला?
इन्सुरेन्स चाहिँ छ।
इन्सुरेन्स चाहिँ छ?
हजुर हजुर,
ए धन्न इन्सुरेन्स चाहिँ होइन होइन, त्यो त दिनु परिहाल्छ नि, दिन त फुल होइन, फुल इन्सुरेन्स
इन्सुरेन्स छ, इन्सुरेन्सले के दिएला अब अहिलेको सर, अब यस्तो ठाउँमा होइन। अब थर्ड पर्सन गरेको छ,
इन्सुरेन्स कुन छ? इन्सुरेन्स
फुल छ कि थर्ड पार्टी?
थर्ड
थर्ड
हेर्नु
पार्टी हो।
थर्डमा
खोइ हेर्नै पर्छ
फुल
के चाहिँ आउला,
सर।
भएको भए राम्रो हुन्थ्यो है।
थर्डमा के आउला
आज निकै नै ठुलो बहाव आइरहेको छ यहाँ, यो धोबी खोलाको बहाव बढिरहेको छ।
2 किलोमिटर
सायद माथितिर धेरै ठुलो पानी परेको छ होला, त्यही भएर पनि निकै नै तीव्र गतिमा धोबी खोला आज ट्याक्सी अड्किरहेको थियो।
ट्याक्सी त उहीँ अड्किरहेको थियो, ट्याक्सी अड्किरहेको थियो, ऊ त्यहाँ अड्किरहेको थियो भित्तामा होइन। अब क्रेन सेन आयो, पुलिसहरू आयो, आउँदाखेरि अब पानी झन् बग्दै बग्दै ठुल्ठुलो आयो, झन् लगेर लगिदियो आयो।
हजुर हजुर हजुर, ठुल्ठुला लग्यो, अब कहाँ लग्यो थाहा छैन, अब अत्तो पत्तो छैन, अब भेटाउनै गाह्रो छ है।
आयो भेट्दैन यो अब ल सब पत्ता छैन, गाह्रो, धेरै गाह्रो छ अब यो, सम्भव छैन अब, आश छैन अब।
हजुर, आज फेरि हजुर हजुर, अब यो धोबी खोला हो दर्शकबिन, धोबी खोला गएर बागमतीमा ठोकिएको छ। यो ठ्याक्कै दोभान जस्तो हो, बागमतीमा ठ्याक्कै यो खोला मिसिन्छ। वारी धोबी खोलामै अड्किएको अवस्थामा थियो केही बेर अघि, तर अहिले चाहिँ यहाँ अड्किरहेको ट्याक्सी बागमती नदीमा मा गइसकेको छ।
त्यही भित्तामा थियो,
यो पानीको बहाव निकै नै बढेको छ, त्यो कारणले गर्दा बागमती नदीमा मिसिसकेपछि अब बागमती नदीले चाहिँ उक्त ट्याक्सीलाई धेरै नै अब टाढा अथवा त्यो सम्भवतः भेटाउन पनि मुस्किल ठाउँमा लगेर अब त्यसले छाड्छ होला।
आशा छ, आशा छैन, लगभग आशा छैन हामीलाई चाहिँ।
अब आश अघि एकैछिनसम्म आश थियो है।
आशा मेन मान्छे मेन गरेर अब हाम्रो मान्छे बच्यो, शरीर मान्छे बच्यो, त्यही कुरो हो।
मुख्य कुरा अब तपाईँको ज्यान बाँच्यो होइन, त्यो ठुलो कुरा हो। हुन त गरेर खानेलाई त अब ज्यानभन्दा नै प्यारो ट्याक्सी, अब आफ्नो आफ्नो त्यो हो कि ल भन्नुहोस् त, बल्ल बल्ल कति के के गरेर ऋण धन गरेर ब्याङ्कबाट गरेर पैसा निकालेर तपाईँले ट्याक्सी लिनुभएको थियो होला होइन।
ट्याक्सी नै
आज यति ठुलो ग्रह झन्न तपाईँको ज्यान बाँच्यो होइन, त्यो पनि एउटा ठुलो कुरा हो। तर ट्याक्सीलाई यहाँसम्म यहाँबाट निकाल्न सकेको भए चाहिँ त्यति क्षति हुन नहुने रहेछ।
लगभग 2 किलोमिटर
हजुर हजुर
2.5 किलो 3 किलोमिटर आइपुग्यो।
उद्धार अलिक ढिलो भयो कि तपाईँ उद्धार गर्ने अलिक ढिलो भयो नि त तपाईँको, अलिक ढिलो भयो।
उद्धार कार्य अलिक ढिला भयो।
हामी अलि टाढै थियो तपाईँको, ललितपुरबाट यहाँ आउँदाखेरि तपाईँको यतिखेर त निकाल्नु पर्ने, तपाईँ उद्धार गर्ने ढिलो भयो नि त।
दर्शकवृन्द, मदन भण्डारीनिर अनामनगरको मदन भण्डारी कलेजनिरबाट एउटा ट्याक्सी धोबी खोलाले बगायो। जुन नयाँ बन्दै गरेको पुल छ त्यहाँनिर एउटा बनिसकेको पुल हो, तर त्यहाँनिर रेलिङ चाहिँ त्यो पुलमा छैन। सोही कारणले गर्दा पानी एकदमै भरि भराउ भएको अवस्थामा ठ्याक्कै तपाईँको पुलको भाग कुन र खोलाको भाग कुन भनेर छुट्याउन अलिकति चालकलाई गाह्रो भयो होला। त्यही कारणले गर्दा पनि अथवा पानीको बहाव निकै नै बढेको कारणले गर्दा पनि चालक सहित ट्याक्सीलाई खोलाले बगायो, यो धोबी खोलाले बगायो र झन्डै 1 किलोमिटर 1.5 किलोमिटर यता पारी ल्याएर यो बुद्धनगर को यो पुल जहाँनिर यो दोभान छ, बागमतीमा मिसिने धोबी खोला मिसिने यो दोभान छ, यहाँनिर ल्याएर चाहिँ त्यो उक्त ट्याक्सीले अट्काइरहेको अवस्था थियो। तर त्यो उक्त यहाँनिर छेउमा अड्किरहेको ट्याक्सी पनि अहिले देखिएको छैन। यहाँबाट सम्भवतः ट्याक्सीलाई धोबी खोलाले बगाइसकेको छ र अब ट्याक्सी बागमती नदीमा मिसिसकेको छ। अनि अब बागमती नदी फेरि एकदमै ठुलो भएको कारणले गर्दा ट्याक्सी अब भेटिनको लागि एकदमै असम्भव जस्तो छ भनेर यहाँका स्थानीयहरूले बताउनु भएको छ। ओहो, काठमाडौँ जस्तो ठाउँमा यसरी खोलाले बगाउला भन्ने त अब यो कल्पना बाहिरकै कुरा हो होइन। यति ठुलो पानी आयो कि आज अब
यस्तो माथिको त्यो पुल बनाइदियो, पुल बनाइदिएपछि तपाईँको रेलिङ बनाइदिएन कि, यस्तो रेलिङ नबनाएपछि त्यो रातिको टाइममा पानी नहुँदाखेरि
ए ऊ त्यो नयाँ पुल हो
हजुर, हो
हो नयाँ पुलमा रेलिङ
मदन भण्डारी भन्दा त्यहाँनिरको?
हो
हो, त्यो नयाँ पुलमा रेलिङ नबनाएपछि के गरिदियो भने तपाईँको अब हामी त हिँडिरहेको हो, म पनि चालकै हो होइन, म पनि चालक हो, हामी साथीभाइ हो।
ए हो हो हो, हजुर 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 हजुर।
हामी त्यो के भयो भने त अब त्यो रेलिङ नभएपछि सधैँ हिँडिरहेको।
यो त ठुलो लापरवाही। पुल बनेको महिनौ बितिसकेको थियो तर पुलमा रेलिङ थिएन।
त्यो त सरकारकै लापरवाही बुझिसक्यो।
रेलिङ नभएको कारणले गर्दा बाटो र त्यो पुलको भाग छुट्टिन सकेन।
अहिले पुगायो
छुट्याउन सकिएन। अनि ठुलो पानी परेछ, त्यही कारणले यस्तो दुर्घटना भयो कि।
छुट्याउन सकेन पानी गर्छ बिजोग बनायो।
तपाईँहरूको आफ्नै ट्याक्सी हो कि साहुको हो कि कस्तो हो?
मेरो नै हो, भाइ र मेरो साझेदारी
होइन, अब किस्तामा सौ लिएको साथीहरू
भर्खर भर्खर किनेको हो?
भर्खर भयो, एक महिना मात्रै भएको थियो।
एक महिना मात्रै भएको थियो है।
हजुर हजुर हो।
ओहो, इन्सुरेन्सहरू सबै के थियो कि थिएन, प्रोसेसमा हुनुहुन्थ्यो होला?
इन्सुरेन्स नै छ।
इन्सुरेन्स चाहिँ छ?
हजुर हजुर,
ए धन्न इन्सुरेन्स चाहिँ होइन होइन, त्यो त दिनु परिहाल्छ नि, दिन त फुल होइन, फुल इन्सुरेन्स
इन्सुरेन्स छ, इन्सुरेन्सले के दिएला अब अहिलेको सर अब यस्तो होइन। अब थर्ड पर्सन गरेको छ,
इन्सुरेन्स कुन छ? इन्सुरेन्स
फुल छ कि थर्ड पार्टी?
हेरेँ,
थर्ड पार्टी हो,
थर्डबाट
खोइ हेर्नै पर्छ
फुल
के चाहिँ आउला,
सर।
भएको भए राम्रो हुन्थ्यो है।
थर्डमा के आउला।
आज निकै नै ठुलो बहाव आइरहेको छ यहाँ, यो धोबी खोलाको बहाव बढिरहेको छ।
लगभग 2 किलोमिटर
सायद माथितिर धेरै ठुलो पानी परेको छ होला, त्यही भएर पनि निकै नै तीव्र गतिमा धोबी खोला आज ट्याक्सी अड्किरहेको थियो।
ट्याक्सी त उहीँ अड्किरहेको थियो कि, ट्याक्सी अड्किरहेको थियो ऊ त्यहाँ अड्किरहेको थियो भित्तामा होइन। अब क्रेन सेन आयो, पुलिसहरू आयो, आउँदाखेरि अब पानी झन् बग्दै बग्दै ठुल्ठुलो आयो, झन् लगेर लगिदियो आयो।
हजुर हजुर, ठुल्ठुला लग्यो, अब कहाँ लग्यो थाहा छैन, अब अत्तो पत्तो छैन, अब भेटाउनै गाह्रो छ है।
थाहै छ भेट्दैन यो अब सब पत्ता छैन, गाह्रो धेरै गाह्रो छ अब यो सम्भव छैन, अब आश छैन।
हजुर, आज फेरि हजुर हजुर, अब यो धोबी खोला हो दर्शकबिन, धोबी खोला गएर बागमतीमा ठोकिएको छ।
अब
यो ठ्याक्कै दोभान जस्तो हो, बागमतीमा ठ्याक्कै यो खोला मिसिन्छ। वारी धोबी खोलामै अड्किएको अवस्थामा थियो केही बेर अघि, तर अहिले चाहिँ यहाँ अड्किरहेको ट्याक्सी बागमती नदीमा गइसकेको छ।
त्यही भित्तामै थियो, उहीँ
यो पानीको बहाव निकै नै बढेको छ, त्यो कारणले गर्दा बागमती नदीमा मिसिसकेपछि अब बागमती नदीले चाहिँ उक्त ट्याक्सीलाई धेरै नै अब टाढा अथवा त्यो सम्भवतः भेटाउन पनि मुस्किल ठाउँमा लगेर अब त्यसले छाड्छ होला।
आशा छ, आशा छैन, लगभग आशा छैन हामीलाई चाहिँ।
अब आश अघि एकैछिनसम्म आश थियो है।
आशा मेन मान्छे मेन गरेर अब हाम्रो मान्छे बच्यो, शरीर मान्छे बच्यो, त्यही कुरो हो।
हजुर, मुख्य कुरा अब तपाईँको ज्यान बाँच्यो होइन, त्यो ठुलो कुरा हो। हुन त गरेर खानेलाई त अब ज्यानभन्दा नै प्यारो ट्याक्सी, अब आफ्नो आफ्नो त्यो हो कि ल भन्नुहोस् त, बल्ल बल्ल कति के के गरेर ऋण धन गरेर ब्याङ्कबाट गरेर पैसा निकालेर तपाईँले ट्याक्सी लिनुभएको थियो होला होइन।
ट्याक्सी नै
हजुर
आज यति ठुलो ग्रह झन्न तपाईँको ज्यान बाँच्यो।